खोटाङको दिक्तिल रूपाकोट मझगढी नगरपालिका 5 लफ्याङ स्थित श्रीमावि बाँसबोटेमा 13औं अक्षयकोष स्थापना भएको छ। 2017 सालमा स्थापना गरेको विद्यालयमा पुस 5 गते जस–मैयाँ किरात राई चाम्लिङ लाफेहँछा अक्षयकोष स्थापना गरिएको हो। हालसम्म 12वटा अक्षयकोष स्थापना भइसकेको स्कुलमा स्वर्गीय जसबहादुर राईको स्मृतिमा उहाँका श्रीमती मैया कुमारी राई, छोरी रिनादेवी राई, छोरा सञ्जय कुमार राई र छोरी रबिना राईले 1,11,111 रुपियाँ राशिको अक्षयकोष स्थापना गर्नुभएको हो। श्रीमाविमा अध्ययन गर्ने दलित तथा अभिभावकविहीन छात्र छात्रालाई वार्षिक रूपमा आउने ब्याजबाट छात्रवृत्ति प्रदान गर्ने गरी बुबा आमाको नाममा अक्षयकोष स्थापना गरेको संस्थापक सञ्जय कुमार राईले बताउनुभयो। भोपू भारतीय सेना जसबहादुरको निधन भएको प्रथम वार्षिक पुण्यतिथिको अवसर पारेर श्रीमती मैया कुमारी र नाति सुहाद्र राईले अक्षयकोष स्थापनार्थ विद्यालयका अक्षयकोष परिचालन समितिका संयोजक ज्ञानेन्द्र राईलाई नगद हस्तान्तरण गर्नुभएको छ। 2016 साल साउन 16 गते जन्मिनुभएका राईको 2080 पुस 5 गते निधन भएको थियो। स्वर्गीय जसबहादुर राईको परिवारले छात्र छात्रालाई 2 थान भलिबल र 2 थान जाली प्रदान गरेका छन्। यसअघि श्रीमावि बाँसबोटेमा किरात राई चाम्लिङ चन्दाहँछा अक्षयकोष 2081, स्वर्गीय दिपबहादुर नैना कुमारी श्रेष्ठ स्मृति अक्षयकोष 2079, स्वर्गीय आमा छोरा स्मृति अक्षयकोष 2078, स्वर्गीय असुनमाया राई स्मृति अक्षयकोष 2078, स्वर्गीय जसमान जयमती राई स्मृति अक्षयकोष 2076, स्वर्गीय भीमप्रसाद घिमिरे स्मृति अक्षयकोष 2075, स्वर्गीय विदा कुमारी कार्की स्मृति अक्षयकोष 2075 स्थापना गरिएको थियो। यस्तै स्वर्गीय चिमा राई स्मृति अक्षयकोष 2072, स्वर्गीय दैवप्रसाद तुलसा स्मृति अक्षयकोष 2068, सिरालङ होछा अक्षयकोष 2068, भूपो विद्यार्थी स्मृति अक्षयकोष 2068 र स्वर्गीय मनमा राई स्मृति अक्षयकोष 2068 स्थापना भइसकेको अक्षयकोष व्यवस्थापन संयोजक यादव प्रसाद घिमिरेले जानकारी दिनुभयो।
हुन चाहिँ आज दुःखको दिन हो। मेरो बुवा बित्नु भएको एक वर्ष ठ्याक्कै बित्यो, तर जीवनको विविध आयामहरूमध्ये दुःख सुख यी सबै कुराहरू बुझेको छु मैले। जीवनको आरोह र सबै अवरोहहरू पनि पार गरेको छु। त्यसो हुनाले म सिरियस हुने भन्दा पनि व्यावहारिक पाटोबाट म विषय प्रवेश गर्छु। जीवनमा धेरै कुराहरू अचानक हुँदो रहेछ। मेरो मावलोपट्टिको बाजे र बजू कहिले जन्मिनु भयो, अचानक बिहे भयो होला। मेरो बाउको मावली वा बोछाहरू, मेरो बाजे र बजूको बिहे पनि अचानक भयो होला र हाम्रो बाउ र आमाको बिहे पनि अचानक ढङ्गले भयो होला। त्यो बेलामा विज्ञान प्रविधिको विकास थिएन, पक्कै पनि हाम्रो बाउ र आमाको लप परेन, त्यो मागेर नै बिहे भएको। हाम्रो बाउ र आमाहरूले हामीलाई योजना बनाएको जन्माएको जस्तो पनि लाग्दैन, त्यो बायोलोजिकल एक्सिडेन्ट थियो होला, त्यो अचानकै भएको। त्यसपछि हामीले अचानक अचानक नै धेरै काम गऱ्यौँ। आर्थिक रूपमा म अत्यन्तै विपन्न मान्छे हो, फेरि पनि हामीसँग मन चाहिँ छ र म त प्रष्ट मनबाट बोल्ने मान्छे। म चाहिँ पारस शाह र प्रकाश दाहाल भन्दा चाहिँ अलिक गतिलै छोरो बन्नु कि भन्ने प्रयत्न छ मेरो। त्यसो हुनाले पिता पुर्खाको शिर चाहिँ ढल्न दिन्न भन्ने मलाई लागेको छ। र अब यसरी नै मान्छेको जन्म भयो होला, हामी कर्म गर्छौँ र मृत्यु हुन्छ। मृत्युको धेरै खाले प्रकार छ। कोही रोग लागेर मर्नुहुन्छ, कोही शोक भोकले मर्नुहुन्छ, कोही आफै पनि मर्नुहुन्छ। तर गएको 81 साल पुस 4 गते बेलुका 8:40 सम्म चाहिँ बाउसँग गफ गरेर बसेँ म। त्यस पछाडि मैले चाहिँ उहाँलाई खाना खुवाउने प्रयत्न गरेँ, सकिनँ। उहाँ जिद्दी हुनुहुन्थ्यो, सबैलाई थाहा छ, मैले चिल्लो कुरा गर्नै छैन। दुध दही खाने मान्छे साँच्चीकै राम्रा कुरा गर्छन्, झगडा कहिले गर्दैनन्। जाँडारक्सी खाने मान्छेहरू अलिअलि अनुशासन हिँड्ने हुन्छन्। मेरो बुवालाई मैले गाली त गरेको होइन, तर मेरो बुवाको बारेमा बताएको। भोलिपल्ट बिहान घाँस लाउन आउँदै गर्दाखेरि त बुवा त मृत अवस्थामा हुनुहुन्थ्यो। स्वाभाविक रूपमा सोच्दै गर्दाखेरि मान्छेलाई त झड्का त लाग्छ, तर म हत्तपत्त नअत्तालिने मान्छे, मैले आधा घन्टा चाहिँ सिपिआर नै गरेँ, बचाउन सक्छु कि भनेर। त्यस पछाडि मात्रै सबैलाई जानकारी गराएँ मृत्युको बारेमा मैले यति भनेँ। र अहिले पछिल्लो समयमा दुई चारवटा कुरामा मैले बहस गरिराखेको छु। मृत्युको प्रकारहरूमध्ये पनि मृत्युको दाह संस्कारहरूमध्ये म तपाईँहरूसँग बोल्छु। म जनजाति फ्यामिलीबाट जन्मेको मान्छे, मान्छे मरिसके पछाडि हामी अहिले एकदम ठुलो प्रतिस्पर्धा चलिरहेको छ, सिमेन्ट, गिटी, बालुवा प्रयोग गरेर चिहान बनाउने। सोनामजी र मैले हिसाब निकाल्यौँ, जनसन्धान जोड्ने भने त कम्तीमा पनि एउटा चिहान बनाउँदै गर्दाखेरि त 50,000 खर्च हुने रहेछ। त्यो मरिसकिसकेको मान्छेको काम सकिसके पछाडि चिहान बनाइसकेपछि हामी चौतारा निर्माण गर्छौँ।
काठपात दाउरा जनसन्धान गर्ने भने कम्तीमा 50,000 खर्च हुँदो रहेछ। र अस्ति भर्खरै मात्र बाला चतुर्दशी हामीले मनायौँ। उ बेला सुठिनी करेलाले मनाइन्थ्यो, हुँदा हुँदा अहिले ड्रागन फ्रुट र किवीहरूसम्म किन्न थाल्यौँ। जनजाति समुदायमा त अलिअलि पिउने पनि चलन छ, त्यसलाई पनि कम्तीमा 50,000 खर्च हुने रहेछ। तर यसले के गर्दैछ भन्ने विषयमा तपाईँहरूलाई म जानकारी गराउँ। विश्व अहिले कङ्क्रिटाइजेसनले, प्रकृतिवादीहरूले खासमा यो विषयमा अलि बढी मजाले बोल्नुहुन्छ। अहिले म यसो हेर्छु, अझ लफ्याङमा त त्यो अभ्यास छैन, धेरै ठाउँमा म डुल्दै गर्दाखेरि घरको बाबा मर्नुहुन्छ, घुर्यानमा लगेर चाहिँ शवको व्यवस्थापन गर्ने, कतैबाट डुलेर आउँदैछ, बिहानै झुल्के घाम लागिरहेको छ, तर हुन चाहिँ उसलाई ग्यास्ट्रिक हुन्छ, तर कसले लाग्यो भन्दा फलानु देपाम्पा लागेर म बिरामी भएँ। यी यावत कुराहरूको विषयमा मैले गम्भीर समीक्षा गरिरहेको छु। र आदरणीय दशराज किराँती सर यही हुनुहुन्छ, यो विशेष मैले उहाँहरूलाई पनि निवेदन गरेको। खोटाङमा 79 वटा वडा छ। मैले यसो सामान्य दर रेट निकालेको, वार्षिक रूपमा 10-15 जना चाहिँ एउटा वडाबाट मान्छेहरू मर्दा रहेछौँ। फेरि पनि मैले कम्तीमा 7 जनाको हिसाब गरेँ, 7 इन्टु 79 र तपाईँ 7 553, अनि एउटा किराँतीको मान्छे परिवारबाट मान्छे मर्दै गर्दा सबै व्यवस्थापन गर्ने भने चाहिँ 8 करोड 29 लाख र 50 हजार पैसा खर्च हुँदो रहेछ। यसले प्रकृतिलाई कता लग्यो भन्ने महत्त्वपूर्ण कुरा छ। अर्को तर्क म गर्छु यहाँ, खसारे समुदायले विशेष गरी दाउराको प्रयोग गर्नुहुन्छ, त्यसले उत्पादन गर्ने कार्बन हो, त्यसले बिगार्ने प्रकृतिको ओजोन त हो। भनिसके पछाडि अब हामीले हाम्रो पुस्तामा त बाँच्यौँ बाँच्यौँ, तर अब आउने पुस्तालाई यो प्रकृति हामीले जस्तो छ त्यस्तो राख्नुपर्छ कि पर्दैन भन्ने सबैभन्दा ठुलो बहस चाहिँ मेरो त्यहाँनिर हो। यो 1-1.5 लाख पैसा अन्य शीर्षकमा खर्च भएको थियो भने त भइ नै हाल्थ्यो, तर यो प्रकृति पनि जोगाउँ, समाजमा एउटा नमुना काम पनि गरौँ र आगामी भाइ बहिनीहरूलाई चाहिँ हामीले योगदान होस्, थोरै बाँसबोटेले गरिरहेको शैक्षिक अभियानको परिवर्तनमा सानो टेवा पुगोस् भनेर हामीले यो अक्षयकोष स्थापना गरेको। र यो अक्षयकोषको नाम अघि यहाँ उच्चारण भइसकेको छ, किरात राई चाम्लिङ लाफेहँछा जस–मैयाँ राई 1,11,111,000 भनेर पनि यहाँ घोषणा भइसकेको छ। र यहाँ अर्को कुरा पनि यहाँलाई निवेदन गरौँ, मैले सबैसँग धेरै छलफल र बहस त गर्न पाएको छैन। हाम्रो परिवारको विशेष रुचि भने हो कि दलित परिवारलाई कि अभिभावक विहीन बच्चाहरूलाई। अहिले हामीले के गर्न थाल्यौँ भने उत्कृष्ट बच्चाहरूलाई मात्र खालि हामीले प्रोत्साहन पुरस्कार दिइराखेको छौँ। त्यो उत्कृष्ट मान्छे विशुद्ध छुट्टै क्षमता भएको मान्छे ऊ आफै पुरस्कृत भइराखेको छ कामले। भनिसके पछाडि सबैलाई समाजको विविध आयामहरूमध्ये विद्यालयमा कमजोर विद्यार्थी पनि हुन्छ, राम्रा र असल विद्यार्थीहरू पनि हुन्छन्। Every child has different talent भन्छन्। तपाईँहरूले तारे जमिन भन्ने मुभी पनि हेर्नुभयो होला, प्रत्येक बच्चाहरूमा फरक खालको क्षमता पनि हुन्छ। त्यसो हुनाले यो विषयमा खर्च गरिदिनु होला, म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ मैले बहस गर्न खोजेको विषय हो, मलाई धेरै मान्छेहरूले साह्रै छुचो भन्नुहुन्छ, तर म नरम पनि छु, कोमल पनि छु, कथाले मागे अनुसार बाध्यता आवश्यकता राखेर म सबै कुरा काम गर्छु। यो देशको देवघाटदेखि लिएर अरुण तम्बरको त्यो वृद्धाश्रमहरू मैले डुलेको छु। म कि केटाकेटीसँग बस्छु कि बुढाबुढीसँग बस्छु। केटाकेटीले पनि सत्य बोल्छन्, बुढाबुढीले पनि सत्य बोल्छन्। हाम्रो उमेर समूह घर चाहिँ अलिक छुचो पनि अनि तपाईँको अलिक मान्छेलाई ढाँट्ने बोल्दो रहेछ। र त्यहाँ जाँदै गर्दा बढीभन्दा बढी चाहिँ जसको छोराछोरीले पिएचडी गरेका छन्, जो अहिले अमेरिका र अस्ट्रेलिया क्यानाडा बसिरहनु भएको छ, यस्तै यस्तै मान्छेहरूको बाबुआमाहरू चाहिँ वृद्धाश्रममा बसेको देखियो। र बाँचुन्जेल चाहिँ बाउले के खायो, आमाले के पिउनु भयो, यी र यस्ता अनिवार्य कर्तव्य र जिम्मेवारी सन्तान हुनुको कसैले ध्यान नदिने, मरिसकिसके पछाडि ठुल्ठुलो पार्टी पौवा चौतारा बनाउनु, त्यो चाहिँ एक हिसाबले मेरो चाहिँ विचारमा सामाजिक रूपमा इष्टमित्र साथीभाइहरूसँग चोखिनको लागि गरिएको एउटा त्यो कुकर्म हो। त्यसो हुनाले बाँचिन्जेल राम्रो काम गर्नुपर्छ। मैले राम्रो गरे गरिनँ त्यो जिम्मेवारी लफ्याङ्गीहरूलाई। र यी र यस्ता सोच र चिन्तनका साथ हामीले यो अक्षय कोषको स्थापना गरिएको हो। र अर्को पनि कुरा यहाँलाई निवेदन गरौँ, मान्छे जन्मिसके पछाडि कल्चर निर्माण हुने हो। हाम्रो धेरै गुरु गुरुआमाहरू यहाँ हुनुहुन्छ, तर हाम्रो तपाईँहरूलाई मैले सिकाउन खोजेको होइन। घरको सबैभन्दा सानो बच्चालाई खुरुरु कुदाउने, त्यो गएर एक प्याक रक्सी लिएर आइज त, दुई मुठा चुरोट लिएर आइज त, यस्तै सिकाइरहेको छौँ। त्यसो हुनाले म चाहिँ हाम्रो घरको परिवारको सबैभन्दा कान्छो सदस्य चाहिँ सौहार्द राई, उसको हातबाट र मेरी आमाको हातबाट चाहिँ सोसियल वर्कमा क्रिएटिभले जोडिनुपर्छ भनेर मेरो घरको सबैभन्दा पुर्खा पुस्ता पनि आमा अनि सबैभन्दा कान्छो चाहिँ भान्जोको हातबाट यो अक्षयकोष हस्तान्तरण गर्ने यहाँहरूलाई जानकारी गराउँदै, यो महत्त्वपूर्ण समय छ। अहिले भर्खर भर्खर हामीले खेती उठाइसकेर धेरैभन्दा धेरै साथीहरूले गहुँको काम गरिरहनु भएको छ, गहुँ छर्ने काम गरिरहनु भएको छ, कोदो टिपेर भित्र्याउने काम भइरहेछ, घाँस काट्ने काम भइरहेको छ। यस्तो व्यस्त समयका बावजुद पनि यहाँहरू हाम्रो निम्तो निवेदन निमन्त्रणा स्वीकारेर पालिदिनु भयो। यो कुनै राजनीतिक कार्यक्रम होइन, कुनै सामाजिक कार्यक्रम पनि होइन, खालि यो परिवारले चाहिँ यो विद्यालयलाई सानो योगदान गर्ने भन्ने सोचका साथ मन मिल्ने साथीहरूलाई बोलायौँ। कोही छुट्नु भएको भएदेखि यहाँहरूसँग क्षमा माग्छु र लफेङको सबै मान्छेहरू बोलाउने जिम्मेवारी चाहिँ मैले विद्यालय परिवारलाई नै दिएको थिएँ। यो कुरा यहाँहरूलाई निवेदन गर्दै मेरो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।